2025 सेप्टेम्बर 8 र 9 यी दुई दिनले नेपालको समकालीन इतिहासलाई फेरि लेखिदिए। तर महत्त्वपूर्ण भिन्नता याद गरौँ। सेप्टेम्बर 8 मा मुख्यतया सडक प्रदर्शन र सुरक्षाकर्मीको झडपबाट मृत्यु तथा घाइते भएका घटनाहरू केन्द्रित थिए। ठूलो पैमानाको आगजनी र संस्थागत तोडफोडको बहुल घटना भने सेप्टेम्बर 9 मा भयो। किन उर्लियो युवा क्रोध? नेपालका युवा पुस्तामा लामो समयदेखि बेरोजगारी, अवसरको अभाव र राजनैतिक भ्रष्टाचारप्रति गहिरो असन्तोष भरिएको थियो। सामाजिक सञ्जाल युवाका लागि केवल मनोरञ्जन होइन, रोजगारी, शिक्षा जस्ता जीवनका आधारभूत साधनहरूसँग जोडिएको प्लेटफर्म हुन पुगेको थियो। जब सत्ताले सेप्टेम्बर 4 मा सामाजिक मिडिया बन्द गर्ने निर्णय ल्यायो, त्यो निर्णयले हजारौं युवा र साना ठूला व्यवसायीलाई प्रत्यक्ष असर गर्यो र व्यापक आक्रोश उत्पन्न भयो। सेप्टेम्बर 8 शान्त प्रदर्शनबाट हिंसामा रूपान्तरण। सेप्टेम्बर 8 को बिहान काठमाडौँका प्रमुख चोकहरूमा हजारौं युवा जम्मा भए। सुरुमा प्रदर्शन शान्तिपूर्ण थियो, नाराबाजी, पिकेटिङ र सामाजिक आह्वान। तर दिउँसो नजिकिँदै सुरक्षाकर्मी र प्रदर्शनकारीहरूबीच टकरावभन्दा टकराव बढ्यो। प्रहरीले असुल ग्यास, पानीको तोप र रबर गोली प्रयोग गर्यो
र केही स्थानमा त प्रत्यक्ष गोलीहरू पनि चल्यो।
त्यही दिन अन्तिम गणना अनुसार कम्तीमा 19 जनाले ज्यान गुमाएका थिए र सयौं घाइते भएका थिए। घटनाले देशभर त्रास र आक्रोश भड्कायो। सेप्टेम्बर 9 भिडको ठूलो उभार र केन्द्रीय संस्थामा लक्षित तोडफोड। सेप्टेम्बर 9 मा पहिलेको दिनका मृत्यु र क्षतिबाट क्रोधित भिड पुनः सडकमा निस्कियो, तर यो पटक क्रोध केन्द्र र लक्षित थियो। रिपोर्टहरू अनुसार देशका प्रमुख सरकारी तथा राजनैतिक संरचनाहरू साथै निजी प्रतिष्ठानहरूमा ठूलो पैमानाको तोडफोड र आगजनी भएका थिए। विशेष गरी निम्न घटनाहरू रिपोर्ट भएका हुन्। संसद परिसर र सिंहदरबारमा आगजनी तथा तोडफोड, राष्ट्रपति निवास र प्रधानमन्त्री निवास समक्ष आक्रमण र आंशिक क्षति, केही मन्त्री तथा ठूलो राजनैतिक व्यक्तिहरूका घरमा तोडफोड र आगजनी, होटल तथा व्यावसायिक केन्द्रहरूमा लक्षित आक्रमण, काठमाडौँ प्रतिष्ठान होटल हिल्टनमा आगो लागेको र नोक्सानी भएको रिपोर्ट, व्यावसायिक क्षेत्रमा तोडफोड जस्तै भाटभटेनीमा, एनसेलमा पनि केही हदसम्म तोडफोड र आगजनीको प्रयास भएको थियो। प्रहरी चौकी तथा स्थानीय प्रशासनिक कार्यालयहरूमा पनि तोडफोड र क्षति भएको थियो र यो कुनै एक ठाउँमा मात्र होइन, पुरै देशभरि नै यो यस प्रकारका घटनाहरू भएका थिए। किन र कसरी ती निशानामा गयो? विशेषज्ञहरूको विश्लेषण अनुसार पहिलो दिनको गोलीकाण्ड र मृत्युहरूले समुदायमा व्यापक क्रोध र शोक पैदा गर्यो। शोक र रौद्रले निर्देशित हुने भिडले सम्बन्धित ठाउँहरूमा सजिलै लक्षित हिंसा गर्ने क्रम अगाडि बढायो। कतिपय प्रदर्शनकारीहरूले भ्रष्ट सम्बन्धित मानिने स्थान र प्रतिष्ठानहरूलाई प्रत्यक्ष रूपमा जिम्मेवार ठानेर हमला गरे। यिनले सरकारी नेतृत्वलाई अस्थिर बनाउने उद्देश्य पनि राखेका थिए, जसका परिणामस्वरूप तत्कालीन प्रधानमन्त्री पदबाट केपी ओलीले राजीनामा घोषणा गर्यो। मानवीय क्षति र सामाजिक असर। दुई दिनको हिंसाले ठूलो मानवीय मूल्य चुकायो। दर्जनौं मृत्यु, हजारौं घाइते र सयौं परिवार प्रभावित। निजी र सार्वजनिक सम्पत्तिको अरबौं रुपैयाँ बराबरको नोक्सानी भएको प्रारम्भिक आकलनहरू सार्वजनिक भएका छन्। बोधगोल र भयले आर्थिक गतिविधि ठप्प भयो। पर्यटन, बैंकिङ, सञ्चार तथा खुद्रा क्षेत्र सबै प्रभावित भए। यसले लामो समयसम्मको पुनर्निर्माण र सामाजिक आर्थिक बिरामी पनि निम्त्याउने सम्भावना देखिन्छ। राजनैतिक परिणाम र अबको बाटो। दबावमा परेर तत्कालीन प्रधानमन्त्री पदबाट केपी ओलीले राजीनामा दिए र सरकारले सामाजिक सञ्जालमाथि लगाएको रोक हटाउन बाध्य भयो। त्यसपछि अन्तरिम सरकारको गठन प्रक्रिया अगाडि बढायो र आगामी चुनावको मिति घोषणा गरियो। साथै हिंसा अनुसन्धान र स्वतन्त्र आयोग गठन गर्ने घोषणा भयो। यी घटनाले स्पष्ट पार्यो, राजनैतिक नेतृत्व र सुरक्षा निकायहरूले जवाबदेही र पारदर्शी हुनुपर्नेछ। युवा सहभागी र संवादलाई संस्थागत बनाउनु अब अनिवार्य छ। सेप्टेम्बर 9 र 8 यी दुई दिन केवल दुई मिति होइनन्। यी दुई दिनले नेपालको कथालाई नयाँ मोड दिए। सडकमा उठेको आक्रोशले पुरानो संरचनाहरूलाई चुनौती दियो, तर त्यसले साथमा देशलाई ठूलो चोट पनि पुर्यायो। महत्त्वपूर्ण कुरा के हो भने राजनीतिमा सुधार र सामाजिक न्यायको माग अब सुनिनै पर्छ। यदि न्याय नभए र सुधार नआए घाउहरू डराउने छैनन्, तर यदि सही सुधार र संवाद भयो भने यी घाउहरू निको हुन सक्छन् र देशले नयाँ ऊर्जा लिएर अघि बढ्न सक्छ।